म त केही भन्दिनँ के।
अब हाम्रो जाने पालो आइसक्यो।
ल ट्याक्कै देउरे भए आइसक्नु भयो। 15 नम्बरमा तपाईँ है, तपाईँ 15 नम्बरमा।
पहिला नम्बर भन यार, पहिला नम्बर भन।
हजुर, अहिले त्यो हामीले त देखाइसकेको नि त। यो बिहान करिब 4 बजेको समय थियो र हामीहरू यहाँ मुही पारेर मुही छोड्ने र घिउ त्यही माथि मुहीका ठेकाभित्रै घिउ लाएर हामी यहाँ आउने गर्छौँ। क्रमशः क्रमशः आउने मान्छेहरूको यहाँ ताँती लाग्छ र ताँती लागिसकेपछि एक बाई एक मान्छेहरू यहाँ आगो तापेर बस्छन्। जब तक अर्को मान्छे आउँदैन तब तक यो मान्छे अगाडि आएको मान्छे यहाँ अवश्य बस्नुपर्छ। बस्नुको उद्देश्य भनेको यहाँ आएका मुही ठेकाहरूलाई कुकुरले मुख नहालिदियोस् र सुरक्षित साथहरू यहाँ मन्दिरमा कोही मान्छेहरू आए पनि ठेकाहरू पल्टाउनेदेखि लिएर बाहिरको मान्छे कोही आयो भने समस्या हुन्छदेखि लिएर मान्छेहरू यहाँ व्यवस्थित तरिकाले बसेर आगो ताप्ने र पालो दिने क्रम चलिरहन्छ। यिनी ठेकाहरू क्रमशः रूपमा ठेकाहरू राखिएको छ। ठेकाहरू पनि मान्छेहरूको तल्लो गाउँ उपल्लो गाउँ भनेर उप्रेहरू पखराचोरे डाँठोके भन्ने मतलब लाइन बाई चौतारे भन्ने तरिकाले यहाँ अब लाइनबद्ध रूपमा ठेकाहरू पनि राख्ने चलन आइरहेको छ। हाम्रो बराको मन्दिर एकदम आस्थादायी र एकदम सेवादायी बहुत बनेको छ। So guys, welcome new vlog, new day. कैसे सुनिरहेको छौँ क्या छ? आज भनेको बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर रेडी फर्ममा अनि कहाँ जानु होला रेडी भनेको आज भनेको जेठाको पुन्नु हो, त्यसको लागि हामी जाँदैछौँ। तल बुवाहरू चाहिँ गइसक्यो। बिहान हामीले मुही पारेर यताउता गरेर लगाएर मुही दुध लगाएर छोडेर आइसक्यौँ। अब हामी जाने हो धार धुप लगाएर। Let's go. तपाईँलाई आजको भिडियो कस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिनु होला र भिडियो सेयर गर्दै नभुल्नु होला। Let's go. चलो। क्रमशः क्रमशः हामीहरूको दाजुभाइको ताँती लागिसकेपछि हामीहरू यहाँबाट धार धुप लिएर हामी यहाँबाट बुवाहरू दाईहरू क्रमशः रूपमा हामी यहाँबाट हिँड्यौँ। हाम्रो टोली मान्छे यसरी हुन्छ, ठुलोदेखि लिएर सानो हुँदै हुँदै हाम्रो प्रक्रिया रूपमा हाम्रो यो अहिलेदेखि आएको चलन होइन, बुढादेखि पुराना पुर्खादेखि आएको चलन थियो। यो रीतिरिवाज हामीले अझै पनि मानिरहेका छौँ। यसको उद्देश्य भनेको गहुँ जौँभित्र हालेपछि बोरिन्छ, बोरेको खानु हुँदैन र चढाएपछि खानुहुन्छ भन्ने मुख्य उद्देश्य रहेछ यो। र जेठमा हुने पुन्नुको लागि एकदम विशेष तरिकाले मानिँदो रहेछ यहाँ। लगभग लगभग हामी चाहिँ गौरातिर पुग्न सुग्न थालेका थियौँ। गौरा जाने बाटो पुर्खाले जो खनेको बाटो र अहिले त पनि त्यही अपनाइएको मानियो यहाँ। र बाटो चाहिँ मान्छे हिँड्ने बाटो अलग र देउता हिँड्ने बाटो अलग छुट्याएको थियो। र मान्छेहरू अर्को बाटो पनि हिँड्छन् र हामीहरू ध्वजा भेटी बोकेर चाहिँ हमेसा सधैँभरि यही बाटो हामीहरू सधैँभरि हिँड्ने भन्ने बुढा पुराना भनेको सुन्यो हामीले यहाँ।
माथि माथि हिँड्ने अब।
गएर बसी सबै गएपछि बाँचे गइहाल्ने।
नरोकिन।
सिद्ध पार्नु हो।
घन्टा त गोजामा राख्नुहुन्छ है, अहिले चढाउने हो कि हो?
यो तपाईँले देख्नुभएको सिधा चिज भनेको ध्वजा भेटी उठाएको र मान्छेहरू सङ्कलन गरेको क्रमशः रूपमा मान्छेहरू यहाँ आइरहेका हुनुहुन्छ र यहाँ सङ्कलन गर्ने काम पनि एकदम जारी रहेर
अहिले पनि 500 जातिको चामल छ नि त, 500 नै 5000 जातिको धान छ कि। त चुलाको अब यताको यो फेरि सबैकोबाट चामल निकाल्ने, पिठो निकाल्ने, मुख्य आहार बनाउने होला।
सबैको हुनै पर्यो नि।
सबैको नभइकन त कहाँ हुन्छ त? उता सबैको पर्नु पर्यो त, टोकरीमा सबैमा हात जानु पर्यो।
29वटा तिनी 29वटा पिठोको 29वटा हुन् र अरू यसबाट सबैवटा अलिअलि अलिअलि निकाल्ने। त्यो भित्र जान्छ कि मन्दिरमा चढाउने।
र यहाँ भान्सा गर्नको, भान्सा पकाउनको लागि पनि नुहाइधुवाइ गरेर धोती सोती फेरेर एकदम फ्रेस भएर र उहिलेदेखि पुर्खादेखिले जसले बनाएको छ त्यसले जो बनाउँछ, बनाउनु पर्छ भन्ने यहाँहरूको यहाँको उद्देश्य रहेछ।
यिनले हेर्न नि मलाई, यिनले बडा मलाई भिडियो गरे भन्ने कुरा भएको।
यहाँहरू एकदम 4-5 जनाले जमानादेखि बाजेले चेप्चुले साबरले बनाएर हामीले पनि यही गर्नै पर्छ, हामीले भागमा राख्नु लगाउनु भएको छ काम। फेरि
दाजु बुन्नु यहाँ सुरु भइसक्यो बुन्नको लागि। ध्वजा अक्षता यता होइन, पकाउने चलाउनु उता, अनि यता ठेका खान साइडमा मान्छेहरू यता, हामीहरूको भिडभाड चाहिँ यता।
हामी चाहिँ यता छौँ होइन।
अनि यता पनि मान्छेहरू भिड छ। तल फेरि घिउ व्यवस्थापन। जनसङ्ख्या चाहिँ अहिले न्यूनै छ होइन, कम्ती छ, एकछिनपछि आउँछ होला। कति वर्ष पुरानो होला केटा?
यो बुटो।
सानो फेरि अनेक अनेक छ कि।
यहाँ आवाला
त्यही त सानाले ठुलोले
होइन, साइडहरू खन्नुपर्छ।
हलक भयो कि कैला एक्लै नाच्ने ठाउँ बनाउँछन्
निक्ले भित्र हुन्छन् है,
यिनी के गर्छन् त्यहाँदेखि? ढुङ्गा बजाउँछन् बजाउँछन्। जाम कि उता भोकर हुने।
भर्खर अहिले दिन्नन् कि हामीलाई रक
ए भगवान्, कसले दिन्न? जाम
रखुन एक झाँक होस् जाम लाग्यो यता खिची।
जहाँ गएर त भ्याइन्छ। को नयाँ हुन्छ।
अहिले चाहिँ हाम्रो यहाँ धार चाहिँ परिसकेको छ, त्यही भएर धामीहरू कामिराखेका छन् र भर्खर बजिरहेको छ र बाजाहरू पिटिराख्नु भएको छ। अहिले हाम्रो यहाँ धार परिसकेको छ। दर्शकवृन्दहरू तपाईँले देख्न सक्नुहुन्छ र ज्यादा से ज्यादा भिडियो सेयर गरिदिनु होला र भण्डारीहरू जहाँ तक छन् यो भिडियो पुर्याउने कोसिस गर्नुहोला। भण्डारीहरूको जन्मथलो लुप्लुङ नौबनी गाउँपालिका 8 लुप्लुङ प्युठान।
र यहाँ पकाउने क्रममा खिरहरू, आहारहरू, गैँठाहरू पकाइन्छ। यहाँ हाम्रो सालको एकचोटि पकाइन्छ भने देउली हुँदाखेरि चाहिँ सिर्फ देउलीमा खालि पकाइन्छ र जेठमा पकाइँदैन है। यो पनि तपाईँलाई जानकारी दिन्छु। एक साइडमा यहाँ हाम्रो देउरी पुजाराहरूका काम बाँडफाँडमा गएर खाना पकाउनेदेखि लिएर खिर पकाउनेदेखि लिएर सब काम चाहिँ बाँडबुँड छ र हेर्ने दर्शकहरू पनि बहुत साह्रो हुन्छ। यो सबै हाम्रै गाउँको दिदीबहिनी दाजुभाइहरू हो र हामीहरू पनि सब साराहरू हेर्न आइरहेका छौँ। हाम्रो यो जन्मभूमिमा अर्थात् भन्नुपर्दा पूर्णिमा मेला लागेको छ हाम्रो बराथानमा गौरा भन्ने जग्गामा। तपाईँहरू एकपालि अवश्य आउनुहोला। पूर्णिमा मेला हमेसा हरचोटि लाग्छ यसै महिनामा।
कसको मोबाइल किनेको?
दाइको पनि चढाइदिन। म मेरो पनि आयो, म पनि भन्छु त्यहाँ।
यस भनेको अब लास्ट भनेको कामहरू भेटी चलाउने।
अघिल्लो आइपुग्यो पुरुष भने परे होइन कि मामा।
यता फर्केर है,
यो यसरी होइन कि, यसरी होइन कि, सिधै के सिधै। यो मेरो, यो मेरो बुढीको।
अलि पछिबाट। तिमी के देखाए नगरेर के युट्युबमा हाल्छौ के?
करिब 4-5 घन्टापछि कामसाम गरेर भ्याएपछि पुजारहरूलाई, मुख्य पुजारहरू करिब एक दिनभन्दा पहिलेबाट भोकै त्यसै बसिरहेको हुनुहुन्छ। उहाँहरूलाई अहिले नास्ता पानीको व्यवस्था चलिरहेको छ। किनभने चाहिँ हाम्रो काम चाहिँ अन्तिम अन्तिममा आइसकेको छ। तपाईँहरूले हेरेर साथ दिनु।
कुनमा हाल मैले यार?
चिडी
होइन,
हात हाल्ने काम नगर है केटा, हात हाल्ने काम नगर।
तपाईँहरूलाई प्रसाद ल्याइदिएर आएँ, थोरै खाने, थोरै खायो है।
अनि जबरजस्त यत्रोसम्म माथिबाट मामा मामा भन्ने बल्ल।
ए नगर्ने यहाँ है, खानुभयो?
अब यो बाटो यही हो, कहिलेबाट बस्नु भएको थियो यहाँ? पूर्णिमा मेला चाहिँ भर्खर भर्खर खतम हुन लागेको छ। पूर्णिमा मेला भर्खर भर्खर खतम हुन लागेको छ र यहाँ चाहिँ बोको काट्दैछन्। यता चाहिँ यता मै खै मै भ्याइदिएँ, प्रसाद हो भइहाल्यो।
यसपछि यहाँ विशेष आउने पाहुनाहरूलाई र भक्तजनहरूलाई र गाउँका बुजुर्ग र हामीहरू जस्ता युवाहरूलाई पनि बसेर राम्रो तरिकाले यहाँको प्रसाद खाने कार्यक्रम चाहिँ व्यवस्था गरिएको छ। बाहिरबाट जुनै पनि आउनुहुन्छ र भण्डारी समाजमा कुनै पनि आउनुहुन्छ, यहाँ बसिदिनु होला र प्रसाद खाएर अवश्य जानुहोला भन्ने मैले आशा गरेको छु।
ल कति ल
सानो मान्छेलाई दिन्न त।
सानो मान्छेलाई हाम्रो प्रसाद केही छैन।
ए हातैमा दिनु नि त, दुई भाइको हातमा हालिदिनु त्यति।
त्यो हातै
होइन तेरो हातमा तैँले उ गर त,
मिनी भलक आउनु पर्यो ल।
अहिले हामीलाई तँलाई दिन है।
मेरो आइना पनि नदिनु,
ल खा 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 यो के आयो त यो हो, यही व्यवहारले गर्दा यो प्रसाद नभएर हाम्रो यो सालमा एकचोटि हुन्छ नि यो।
मेरो आइना यार, यसलाई यार बेकार गर्नुभयो यार। मेरो फोटै आइना। अनि
गाउँ गरम त क्या यस्तो गाउँ नभएर खाइ है। ल जाओस् न त प्रसाद जोड्नु दुईवटा शब्दहरू खानु।
प्रसाद राम्रो छ होइन, भगवानको प्रसाद हो। मान्छे पहिला धेरै हुन्थे, अहिले हामी मात्रै छौँ। त्यही हो।
बहुत कम्ती भयो है। यही त हो क्या ल बस्नुपर्छ हामी दाइहरू यता हुन्छ। ओ बाँड्ने मान्छे पारी पारी बाँडिरहेको छन्। प्रसाद
यो चिज अनुसार, ठाउँ अनुसार, परम्परा अनुसार।
पहिला यति धेरै प्रसाद पाइन्थ्यो, मान्छे धेरै भएर।
त्यो पनि हो
अहिले दुईचोटिसम्म पनि पाइन्छ, मान्छे थोरै भएर।
मान्छे। ल ल ल
प्रसाद खाएको मान्छेले मात्रै हो रे यसमा आउने, अब तपाईँले पाउनुभयो होइन।
ल विशेष भनेको अहिले प्रसाद खाने कार्यक्रम चलिरहेको छ यहाँ।
होइन होइन, म यतै बोलाइदिउँला के। ए यता हुनुहुन्छ नखाएको
खाना खानु
बस्नै धेरै भयो के भात खाएर आएको।
भातमा खानुपर्ने नि त, खाँदैन।
यहाँहरूले खानुभयो होइन क्या, हजुरले अनि त्यहाँबाट खानु।
भलग बनाउनु लाग्यो
ओइ त्यसले मेरो फोटो खिच्दै आएन, तँले खिच्दै छैन भन्थ्यो भएन।
कहिले भने तपाईँ खाने यहाँ मासु किन हालेको थियो बाल्टी दुनी बाल्टीमा?
ओ यो देशीसित एउटा फोटो खिच्दै तँले। साँझ धेरै भयो।
अहिले भनेको खिर बाँडिसकेको छ र घरभाग लगाउने कार्यक्रम चलिरहेको छ। अहिले धमाधम टाढा टाढाका दाजुभाइले घरभाग लगाउने कार्यक्रम तीव्र गतिमा चलिरहेको छ।
होइन ल ल त राखेर आउनुहोस्। अगाडि दुईजना यति पर्छ।
बुढाले पनि खेर खाएर हुन्छ।
विशेष रूपमा यहाँ धमाधम जसले काम गरेको छ, जसले पानी बोक्छ, जसले दाउरा काट्छ, जसले आफ्ना कामको हिस्साको लागि यहाँ विभिन्न तरिकाबाट मान्छेहरूलाई सम्झिने कार्यक्रम जारी छ। र यहाँ मान्छेहरूले धेरैमा धेरै सङ्ख्यामा खिरहरू चाहिँ लगेर गइसकेका छन्। सम्पूर्णको लागि आज हाम्रो यसरी बाँडफाँड हुन्छ है। जसले काम गरेको छ, जसले गरेको छैन भन्ने काम चाहिँ यसरी बाँडफाँड हुन्छ। यो हाम्रो नारायण अङ्कलले चाहिँ बाँडफाँड गर्नुभएको छ। यो चाहिँ कसरी बाँडफाँड हुन्छ भने कसैले काम गर्यो, कसैको घर भाग, कसैको मतलब हुन्छ नि बुढाबुढी भाग, सब तरिकाको यहाँ दिइन्छ है। हेरौँ अब भाग बाँड्ने बेलाको
होइन, मैले यही भएर भनेको कि हुँदैन दिन्छ ठुलो हुन्छ यही त। मैले यो झ्याउ बेसमा बसेँ। होइन, दिन्छ होला।
बाल्टी लिन्छ त, बाल्टी बाल्टी के
हो, यही भएर हुँ डल्ला भात चाहिँ दिन्थ्यो क्या, आनन्द हुन्छ। तपाईँले जान्छ लिउँदै भए।
ल हेर, म पनि खाने, ल खाने हो क्या त, राम्रो हो है। खाना के खाना छ हाम्रोमा यहाँ त। पूजा भइयो, ढोका लायो, पूजा भइयो, ढोका लायो टक्क लाएर। अब यो खुल्छ 6 महिनापछि होइन। अब 6 महिनालाई ढोका लायो मैले, 6 महिनालाई ढोका लायो क्या। ल 6 महिनालाई ढोका लायो हाम्रो यहाँ होइन। दाइ अगाडि फोटो खिच्दैन। आजको भिडियो
अब यहाँबाट चाहिँ देउता चाहिँ लाने क्रम जारी हुन्छ। अबको भिडियो चाहिँ देउता लानेको।
यसो हेर्नु पऱ्यो यता। ल ल ल ल ल ल ल ल। हजुर उही पारे। अरे घर होइन घर।
त्यस्तो रोटी बनाउँछ कि।
आजको पूर्णिमाको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव दिन नभुल्नुहोला। अब हामी फेरि फेरि आजको नयाँ एपिसोडका साथ नयाँ जोस र जुनुनका साथ आउनेछौँ, भेट जरुर हुनेछन्। हाम्रो भण्डारी समाजको लागि सबैले यो भिडियो सेयर गरिदिनु होला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। सबैलाई लुप्लुङ बराले रक्षा गरून्। जय बरा देवता।